Welcome back to the vlog. And कोले चाहिँ सामुलाई चिन्नुहुन्छ, उसको नाम चाहिँ सामना हो, बट सर्ट फर्ममा we call हर सामु।
Thank you.
तिम्रो नाम के हो?
Samana.
So जसले चाहिँ मलाई अलिक पहिलादेखि फलो गर्नुभएको छ, ट्राभल डेन्टल क्याम्पलाई फलो गर्नुभएको छ होइन, उहाँहरूले चाहिँ मजाले चिन्नुहुन्छ तिमीलाई। New ones, if you not knowing है, Samu is one of my strong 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 धेरै स्ट्रङ टिममेट पिलर हाम्रो ट्राभल डेन्टल क्याम्पको, जुन चाहिँ हामी जहिले पनि गाउँ गाउँमा गएर काम गर्छु। So she is a nurse and she is अहिले currently last and final year बिपिकेएचएसमा पढ्दैछ। She is almost gonna over. अनि प्रायः क्याम्प जाँदा चाहिँ Samu is always with us क्या। Yeah, we are waiting for Sakar Dai and our breakfast. यो चाहिँ नर्मलवाला है, एन्ड you got अर्को कुनहरूले हुन्छ अरे
जापानिज फ्लफीवाला।
फ्लफीवाला, त्यो पनि पाउँछ। I didn't knew that thing. Saturday हुने बित्तिकै I just love to have this अङ्ग्रेजीवाला breakfast. So बिहान बिहान cheese cake. Cheers. I like it. Like I didn't expect यो चिज केक यस्तो मिठो हुन्छ, तर दामी लाग्यो। सामुलाई म आफ्टर लङ टाइम हामी भेटिरहेको थिएँ।
प्रोफेसनल काममा लागि।
अब next thing is we got sandwich taste.
यहाँको मेयोनिज चाहिँ मलाई दामी लाग्छ है।
म गोपामा काम गर्दैछु अहिले बिपिकेएचएसमा। यो लास्ट एक मन्थ काम गर्छु, छोडिदिने,
छोडेर घुम्ने अरे दाइ,
घुम्ने, म टोटल ट्राभल गर्ने, नेपाल घुम्छु म, ओलङसुङ जान्छु, त्यहाँबाट नेपाल घुम्छु, झोला बोक्छु होइन, हिँडिन्छु पा।
बाउलाइराख्नु भएको छ।
हो, I want quit my job and I just want travel.
युट्युबको लागि भनेर ट्राभल गर्दै अब भ्लगहरू बनाउने भने पनि ल ठिकै छ।
त्यो त भइहाल्छ नि, this is my lifestyle, this is my अहिले लाइफ क्या।
ए तपाईँ यसमै जान चाहनुहुन्छ?
I'm not going in total into YouTube. YouTube भनेको मेरो लाइफस्टाइल हो, म गरिरहेको छु, मेरो प्यासन हो, म काम गर्छु। What I'm planning is मलाई एक्सप्लोर गर्नु छ क्या नेपाल। म धेरै बस्दिनँ होला अब नेपाल, त्यो पनि एउटा कुरा हो। I just want explore.
Explore त गरिरहनु भएको छ त।
कहाँ एक्सप्लोर भएको छ?
तपाईँ मनाङ मुस्ताङ कता कता सबै घुमिसक्नु भएन?
That's not only Nepal क्या।
अनि यता इस्ट नेपाल तपाईँ डेन्टल क्याम्प गर्दै घुम्दै हुनुहुन्छ होइन? अनि अरू
मलाई फार वेस्टर्न जानु मन छ, डोल्पा
अनि त्यो पनि त क्याम्प लिएर जाँदा हुन्छ बरु।
क्याम्पको लागि। मलाई काम छोड्नु छ क्या, I don't work. Like यस्तो हुन्छ क्या, काम भन्ने ठाउँ एउटा हुन्छ नि, मनले गरेको र फोर्सफुली गरेको फरक हुन्छ क्या।
त्यस्तो चाहिँ हुँदैन।
I just love to do what I like to do.
तपाईँ पढ्दाखेरि तपाईँलाई डक्टर बन्नु मन थियो कि थिएन?
थियो
अनि अहिले फोर्सफुल्ली हो?
होइन, अहिले चाहिँ मलाई त्यो डक्टर त्यो जुन त्यो किक हुन्छ नि, त्यो किक पाएर छैन क्या मैले।
आइरहेको छैन।
अनि त्यो भएर चाहिँ I just want to explore क्या, गो आउट समवेयर, ट्राभल गर्ने, घुम्ने।
साकार दाइ आउँदै हुनुहुन्छ।
मलाई यसमा सबै दिमागमा यस्तो बसाउने मान्छे भनेको चाहिँ साकार श्रेष्ठ।
के हुँदैछ यहाँ बिहान बिहान? Good morning.
गुडमा
तपाईँलाई वेट गरेको हामीले सायद 2 घन्टा भयो होला। यति टाइम त मलाई जिन्दगीमा लाग्दैन।
ए गफ दिन्छ हेर न फेरि, गफ त दिनु कसले सकोस्। मेरो नयाँ सामान यो ब्याक क्ल्याम्प, अब क्यामेरा यहाँ झुन्डिन्छ क्या त्यही, ठिक छ।
साकार दाइ।
खै अब के जान्नु, मलाई क्यामेरा गरेन के थाहा।
जो मान्छेले मलाई क्यामेरा पक्रिनु चलाउनु सिकाउँदैछ उसले यस्तो कुरा गर्दा। दाइ एउटा कुरा सुन्नु न, म एक महिनापछि ओलङसुङ जाने, काम छोडिदिने, रेजिग्नेसन दिने।
ल त्यो काम चाहिँ मलाई दिनु होला होइन, म पनि आधी उधी डेन्टिस्ट भइसकेको छु।
ए तर्सिन्छ भनेको त तर्सेन यार।
मलाई पनि जस 8 नम्बरको दाँत निकाल्नु
यहाँ सामुले ओभर गाली गर्दैछ हौ मलाई, सामुले गाली गरेर किन छोड्नु, किन पर्पोज बिना छोड्नु भन्दैछ क्या।
छोड्दैन, मलाई थाहा छ नि त।
ए यत्रो बेर त मेरो के हो टाइम वेस्ट, जे पायो
अँ भन न,
छोड्यो भने
बोलेर।
छोड्दैन, अँ भन होइन। यो कुरा मैले सुनेको कति भयो थाहा छ? छोड्न आँटेको 6 महिना चाहिँ भइसक्यो यो कुरा मैले सुनेको। एभ्री मन्थ छोड्छ क्या उसले, एभ्री मन्थ छोड्छ।
यस्तो हो क्या यो मेडिकल लाइनमा चाहिँ होइन, दिनदिनै के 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 भइरहेको छ कि, अनि एउटा मान्छेले के भन्नु भने पनि लु अब चाहिँ म छोडिदिन्छु जस्तै हुन्छ, तर फेरि कुनै कर्नरमा यस्तो माया हुन्छ क्या होइन? हो कि न त दाइ?
त्यस्तो हुँदैन, त्यस्तो माया सायाको कुरा नगर है मसँग।
किन हुँदैन चाहिँ पाइँदै हुन्छ। दाइलाई अलिकति दिमाग बौलाइरहनु भएको छ कि त्यही भएर हो।
होइन, म त काम छोड्ने हो। म तिमीलाई एउटा डिप सिक्रेट भन्छु। डिप डार्क सिक्रेट के हो भन्दाखेरि नि, सागर दाइको लभ परेर
वाउ,
त्यो, तर लभ कहाँ भन्नु, बुद्ध चोककोसँग।
बुद्ध चोकको सेजतिरै?
अँ,
अँ
ओहो,
सेल्सको एमसी क्याफे अगाडि
सेजसँगै लभ परिरहेको
होइन, एमसी क्याफे अगाडि।
होइन त्यहाँ सिरियस हुनुभएको।
नै। अब उसले जे भन्यो त्यही पत्याउनु थाल्यो भने हेर सुन सुन न, घरि सिङ्गल हो भनिदिन्छ, घरि विदेशबाट आउँदैछ भनिदिन्छ, घरि काठमाडौँमा छ भने अब कुन पत्याउने भन?
लभ त तर पर्नै पर्यो दाइ, अब तपाईँ उमेर जाँदैछ,
अब बुद्ध चोक अरे ल हेर, यहीँ नजिक आइसक्यो।
बुद्ध चोकमा एमसी अगाडि लभ परेको छ
अब कुन दिन सेजमै आउँछ त्यो दिन चाहिँ सायद लभ परेको
सेजमा त आएकै होला नि।
होइन, बुद्ध त्यस्तो आएको होला, घर त आएको त मलाई थाहा छ नि।
छैन छैन।
तर सागर दाईको उमेर चाहिँ अब कति भयो दाइ?
म 22
22। अनि म चाहिँ
22 भइसकेँ म अब होइन।
कफी पनि ल्याइदेऊ न एउटा अमेरिकानो डबल सर्ट,
दाइ 22 हो, म
नै अब सिङ्गल
सिङ्गल सर्ट।
चाहिँ 16 हो, अनि शशाङ्क दाइ चाहिँ 10 हो।
यहाँ सबसे यङ त म हो क्या, म हो।
म हो नि 22। अनि
ल चाख्नु
what is this?
र कस्तो छ भन्नु है।
भाइ, यो आजकै ल्यायो नि सिङ्गल।
ओ दामी छ यार यो त।
मैले त्यही भनेको त दामी छ त, पास पास।
पास सेजको ओनरले है भनेपछि
साकार दाइलाई पनि मन पऱ्यो है।
चतरा लाइनतिरको फ्लप भयो है, अब कुन फ्लप भयो
र अहिले चाहिँ यो यसरी खाइदिउँ न बरु चिज कि कसरी हुन्छ, यस्तो पक्रेर यसरी पनि मजा आउँछ।
यो अर्को ल्याऊ भाइ।
अँ हुँदैन त्यस्तो। साकार दाईको माया, साकार दाईको माया।
डिपेस्ट डार्केस्ट सिक्रेट त यहाँ पो रहेछ त, बल्ल थाहा पाएँ।
छिजा कस्तो जेलस भएको। You are looking jealous Dai right now.
दाइ हामी आउँदैछौँ है।
जाउँ न त खरेर पुगेर म टोइलेट गर्छु पहिला, टोइलेट आएर आउँछु दाइ अहिले, बस्दै गर्नु है।
जाउँ।
ल सामु जाउँ जाउँ जाउँ, इटरी जानु पऱ्यो अरे दाजुलाई काम परेर।
जाउँ जाउँ।
यसको हाम्रो यात्रा सुरु भइसक्यो इटरीको लागि। बाहिरको मौसम तापक्रम 22 डिग्री सेल्सियस छ र हो कालो बादल बल्ल छप्लक्कै देखिरहेछ। अब आजको हाम्रो चाहिँ खासमा कुरा भनेको एउटा सानो काम पनि छ र मिटिङ पनि को लागि हामी इटरीतिर लाग्दैछौँ। के काम हो, कसलाई भेट्नुपर्ने हो, अघि अलिअलि चाल पाउनुभयो होला, हेर्दै जानु होला।
गोलो चोक गोलो चोक।
इटरी चोकमा आइसक्यौँ र अब हामी जान आँटेको सङ्गी चोक। पहिला फर्स्ट एन्ड फरमोस्ट क्षितिजालाई भेटौँ।
ए भनेपछि हामी क्षितिजालाई भेट्न आएको हो?
क्षितिजालाई भेटौँ, यहाँ मर्नु आँटिसक्यो भेट्नु नपाएर।
होइन होइन, को क्षितिजा? क्षितिजा हो के के
या Kshitija, welcome to Monk and Punk. अब यो चाहिँ एकदम इटरीको अलिक पहिलादेखि चलेको क्याफे हो होइन। म त पहिला एकचोटि आएको थिएँ, यहाँको त्यो लामोवाला रिफ्रेसर चाहिँ बवाल छ क्या, त्यो खान्छु म। सामु welcome to Itahari.
मैले अर्डर गरिसकेँ
के अर्डर गर्यो?
Chicken roll.
काटी रोल?
के अप्सन छैन, यही त रोलै रोल छ सबै।
तिमीले मेरोमा भात खान लान्छु बरु।
ल
ल
भनिसकेँ यार मैले, के गर्ने हो, क्यान्सल
नमस्ते, welcome welcome, स्वागत छ।
स्वागत छ। ए खाइसकेको
ए स्यानको खाँदा खाँदै स्यानको साउ नै आउनु, अब पैसा कसले तिर्ने?
साउले
साउले। साउ एक बाइट खानु न तपाईँ तिर्नु।
होइन, भर्खर खाना खाएर
बस्नु, म यता बस्छु।
किन उठ्यो? वाह वाह, डिजर्ट
हमने दाई आपने हमको, मेरो दाईलाई मैले धरानबाट गिफ्ट ल्याइदिएको, दाईलाई ल्याइदिएको छोरा फ्री। तर यस्तो हो, जहिले पनि अब दाईकै प्रडक्ट त हो होइन, जे भए पनि सागर दाई दाजुकै प्रडक्ट हो।
म्यानुफ्याक्चरर चाहिँ खोइ कसले लिने?
रेस्पोन्सिबिलिटी कसले लिने फेरि?
कस्तो छ?
मिठो
ठिक छ टेस्ट? सजिलोमा राख्ने हो दाइ?
यो सिब्लिङ्समा हो
अँ ए सिब्लिङ्समा
राख्नु।
मिठो छ। लास्टमा त साकार दाई जानुभयो कतातिर, क्षितिज दाईहरू पनि गायब क्या, साकार दाई क्षितिज दाई गायब। कहाँ जानुभयो ड्याड? अन the meeting भन्दै सामु कहाँ जानुभयो होला भन त, यो दुईजनाको चालामाला डेट।
डेट।
त्यही भनेको क्या मलाई खासमा आज यहाँ आउनु कारण पनि दुईजनाको भेट गराइदिनु नै आएको है। हामी त लास्टमा आएर के भयौँ भन न, एक्लै फेरि दिदीभाइलाई यत्तिकै बनाइदियो यार फेरि।
एक्लै फेरि क्षितिज दाइले छोरालाई धरी छोडिदिनु भयो।
अन्त छोरा तिमी आऊ, तिमी हाम्रै ग्रुपमा आऊ, आउनु होइन त्यति सोधो न सोधो छ। हिँड तिमीलाई म घुमाउनु लान्छु ल, जाने जाउँ न। ऊ मुमफली खान लान्छु, मुमफली।
दाइले जहिले खुवाउनु चाहिँ लानुहुन्छ है चाहिँ।
खा। साकार दाइहरू कहाँ छ हेरौँ त, ऊ त्यहाँ बसेर ऊ पर। Anyways, we are here in this beautiful cafe, Monk and Punk, रमाइलो पार्ट त्यस्तै छ है। अब सामु हामी पनि घुमौँ, कता डेटिङ गर्दैछ हेरौँ न। हो अब यहाँ सामु यहाँ आउन भन न, हामी गाँजाको स्टोर जान आँटेको।
गाँजा?
अँ भन न, अँ तिमी गाँजा खान्छौ?
गाँजाको स्टोर? नो।
खाँदैनौ? तर हामी अब गाँजा किन्नुलाई गाँजाको स्टोर जान आँटेको। ठ्याक्क मैले एउटा देखेँ, औ फलो मी, दामी गाँजा खानुपर्छ। बब मार्ली भनेपछि हेर है सामु, बुझ्यौ? तिमी खाँदैनौ? खाऊँ ल। तपाईँहरू चाहिँ खानुहुन्छ कि हुँदैन गाँजा? मैले भनेको थिएँ नि, देख्यौ गाँजाको स्टोर, जाउँ होइन। स्टोरभित्र पनि गएँ, सामान ड्याडलाई खासमा एउटा ब्याग किनिदिनु मन थियो, तर केटाहरूले कस्तो के त्यो हुन्छ नि, एउटा गएपछि कस्टमरलाई हुन्छ नि के खोज्नु भएको, कस्तो खोज्नु भएको, केही छैन, चित्तै बुझ्दो लागेन मलाई चाहिँ। त्यही भएर खिचिन पनि अक्वर्ड लाग्यो, निस्केर चल्दै। हो तिमीलाई त्यस्तो लाग्यो लागेन मैले भनेको कुरा?
तपाईँलाई नि अक्वर्ड लाग्यो, उनीहरूलाई नि अक्वर्ड लाग्यो जस्तो लाग्यो क्या मलाई।
अक्वर्ड चाहिँ किन लाग्ने, म त कस्टमर हो नि यार।
डक्टर शशाङ्क हो नि त यार।
वा डक्टर शशाङ्क यार, I'm normal person in the walking around in the town होइन। अरू हेरौँ न, अरू के पाउँछ यहाँ वरिपरि। स्यानको काटी रोल हाम्रो क्षितिज दाईको यही हो, साउ साउ एस्थेटिक मन पर्यो।
एस्थेटिक। लगौँ लगौँ, सुनिरहेछ नि त अगाडि।
तिमी चाहिँ माइक कहाँ यहाँ राखेर बोल न, यहाँ राखेर माइक पनि यहाँ राखेर बोल्छ नि हुन्छ। ओइ हेर न त्यहाँ, वाउ क्या दामी देखेको यार।
लगौँ ल।
बो के हो भन त त्यो,
खोइ
के भन्छ त्यसलाई भन न,
के त के भन्छ?
कहिले देखाएको थिएनौ? आगो लागेको।
Wow lovely.
सक्यो आजको हाम्रो छोटो मिठो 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 भेटघाट। अब हामी फेरि धरानतर्फ लाग्दैछौँ, तर धरान जाँदा जाँदै हामीले धरानमा एकजनालाई लान आँटेको।
इटरीलाई नै धरान लान आँटेको हामीले।
सिजाई धरान जाने होइन?
जाने नि
धरानमा म तपाईँलाई गएर के खुवाउँछु थाहा छ?
काठी रोल
ऊ स्यानको काठी रोल खुवाउँछु ल।
ओ वाह,
कतिवटा खाने? त्यतिवटा। तिमी के खाने?
म पानी
स्यान के खान्छौ?
तर म त शर्मा खाने, शर्मा शर्मा
शर्मा खाने भन न।
शर्मा।
सेजको शर्मा
शर्मा हो।
यसो देऊ बिच बिचमा प्रमोसन गर्दैछ केटा हो, तिम्रो त्यहाँ
तर हाम्रो क्षितिज दाई भनेको चाहिँ सफ्टवेयर इन्जिनियर हो होइन। केही बनाउनु छ भने नि त्यस्तो सफ्टवेयर टाइप्सको होइन, जे पनि बनाइन्छ क्या दाइले, रेस्टुरेन्टको होस्, वेबसाइट होस्, जे भनौँ न, त्यो हुन्छ नि अब
जे पनि
बनाउँदैन बनाउँदैन।
जस सबै सफ्टवेयर भनेको सबै एआई वाला एप।
सबै त्यो हुन्छ नि आजकलको नयाँ नयाँ एपहरू टाइपको, त्यस्तै पनि बन्छ, सब बन्छ सब। जाउँ धरान। वेदर चाहिँ स्टिल it's cloudy. हाम्रो गाडी त्यहाँ छ, मेरो गाडी फ्रीमा धोइदिइरहेको छ यार फुटसालाले। सो इटरीमा चाहिँ बेसिकली हाम्रो अलिकति बिजनेस रिलेटेड कामहरूको लागि चाहिँ हामी आएको। अब जोक्स अपार्ट गर्नु पऱ्यो नि त, पैसा कमाउनु पऱ्यो। सो साकार दाईको पनि थियो, मेरो पनि अलिअलि काम थियो, त्यो रिलेटेड लिएर आएको। अब चाहिँ त्यही हो, अब बिजनेसम्यानलाई नै हामीले लिएर उठाएर जान आँटेको धरानतिर। क्षितिज दाई is a very talented person, खतरा हो, हामीलाई जिस्किरहेको छ, जिस्काइरहेको छ दाईसँग होइन। अब क्लोज भएपछि त्यस्तै त अनि दाजुभाइहरूको रिलेसन। एन्ड या तपाईँहरू पनि बिजनेस गर्नुहोस्, पैसा चाहिँ कमाउनुपर्छ है, अरूतिर त्यस्तै हो। असल हार्ड। खासमा चाहिँ एकादशी रहेछ, भेज हुनुपर्ने रहेछ, मैले त बिहानै ननभेज खाइदिएँ, अब के गर्ने केही हुँदैन होइन। बट ममले अघि फोन गरेर आज भेज है घर आइज, अब जाऊँ घर। अब तर नभन्नु है, तपाईँहरू पनि नभन्नु, म पनि भन्दिनँ आमालाई आज मासु खाएको भनेर चाहिँ। पुरै पानी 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 भइरहेछ है।
यस
सैयाने देखा ऐसे तु पानी पानी हो गई भइरहेछ यहाँ पुरा रेनफल।
रेनफल इटरीमा परेको छैन, तर धरानमा it's raining. अब आज लास्ट हो पानी पर्ने, भोलिदेखि चाहिँ पानी पर्दैन। एन्ड we are heading घर। सामु र म जान आँटेको भात खानु। बिचरा ट्राफिकलाई गाह्रो छ, पानी पनि
यस्तो पानी परिरहेछ त्यही माथि, अनि स्कुटर आफै झिक्दै हुनुहुन्छ, गाह्रो छ। यो गाडी चाहिँ खै कसले यसरी राखिदिएको रहेछ क्या, आडे पारे, अनि राख्नै मिलेन यहाँ घर अगाडि।
गाह्रो छ नि। पार्किङ आफै, ट्राफिक अब आफै, पार्किङ व्यवस्थापन म्यानेजमेन्ट सबै आफ्नै हुन्छ मेरो चाहिँ। ब्रुनो ओ के गर्दैन अहिले?
ओ दाइ
खानु आएको थिएँ भात पाए रोटी।
कति भए भए गरेर
भात खानु मन छ
मन लागेर सधैँ मन लाग्छ अरे।
ग्यास्ट्रिक होला जस्तो भएर त ऊ सामुलाई पनि भात खानु जाउँ भनेर लिएको।
5 महिनादेखि भात
लास्टमा
ठिकै हो। सस्पेन्स।
हाम्रो मम्मी चाहिँ कहाँ हुन्छ?
मम्मी यहीँ हुनुहुन्थ्यो भर्खर, तिमीहरूलाई भन् पस्किँदा पस्किँदा
स्वागत छ तपाईँलाई आज मेरो भ्लगमा। मलाई आज एकदम गुनासो छ ममसँग। मलाई आज सबले घरबाट ढाँटेको छ क्या। म अघिदेखि फोन गरेर भात छ भात छ भात छ भनेर बसेको होइन। सामु पनि थिएन, साक्षी यहीँ थियो।
तिमीले भन्नु पर्दैन त
मैले
मैले बुनुलाई पनि सोधेको भात छ अरे, अनि पूजा भएर के भयो त भात छ भनेर सोद्धाखेरि किन छ भन्नु?
अनि आज पूजा होइन बाबु,
त्यही त आज संसारले भात खानु हुँदैन अरे, तर मलाई चाहिँ पेट असन्चो भएको कारण म भात खान्छु भनेको, झन् फोन गर्दै गर्दै आएको भातै खानु भएन।
आज मासु नखाने दिन हो, आज मासु नखा तेरो पेट ठिक हुन्छ।
त्यो त बिहानै खाइदियो नि त फेरि।
दिन रात मासु खाएको छ, दिन रात।
त्यो होइन, अब के भइदियो भन्दा नि कुरा भन्नुपर्छ नि त, आज यस्तो उस्तो नानीहरूलाई कहाँ छोराछोरीलाई थाहा हुन्छ, भन्नु पर्दैन।
हिजो राति फोन गर्दा कति ठाउँमा फोन गरेँ, किन मेसेज गर्नु परेन?
अनि मेसेज भन्ने चिज छैन, केही खबरै छैन। अनि बिहान मासु खाइसकेपछि अब भात खानु आउँदाखेरि अब घरमा भात खानु पाउँदैन, मासु खानु पाउँदैन, अनि बाहिरै मासु खाएर घरमा चाहिँ भात खान आएको, रोटीमा फसियो आज।
तिमीलाई त त्यही म आज भात खाने नहुने दिनमा त्यसो खाएँ भनेर पनि सबैले भन्छ, तिमीलाई नै भन्छ।
सबैले त्यहाँ तल कमेन्टमा छ।
हो नभन्नु ल तपाईँहरू मलाई।
हेरिन हो कि तिमीलाई नै भन्छ सबैले।
खा, अलिकति खा ल,
काजु ड्राई फ्रुट्स खा,
Thank you, thank you, fine, thank you.
यति खा ल।
नखाने क्या? No,
तिमीले
I don't want have it. यस्तो यस्तो चिज चाहिँ खाऊ अरे। हेर बरु यस्तो सट्टा के दिएको भए हुन्थ्यो सामु? के दिएको भए हुन्थ्यो भन्दा भात दिएको भए।
सामुले खाइसक्यो।
एकादशीमा भात खानुहुन्न अरे, भात नखाएपछि भक्कु यस्तो चाहिँ खानु।
खा, यस्तो यस्तो यसले किसमिसले पेट ठिक हुन्छ। खा, त्यति खा, ज्ञानी छ, गुड बोय छ, खा।
आज चाहिँ खासमा यो तुलसी भगवान्को चाहिँ ब्युटी पार्लर डे रहेछ क्या, अलिक पूजा डे मजाले। अब भात त खानु पाएन, अब जान्छु म एडिटिङ गर्नु, कतातिर हुन्छ खोज्नु पर्यो।
होइन यसरी हो, यतिको चाहिँ लाग्नुपर्छ क्या, केटी जस्तो देख्छौ छ्या,
मेरो चेन खुल्ला भएको तपाईँको चाहिँ यत्रो खुल्ला छ, मेरो यति खुल्ला हो त के भयो त नि?
खोलेर यति देखाएर। अब केटी हो, हाम्रो त खोल्छ नि,
अनि म पनि झन् केटा हो त के भयो त नि?
केटाको चाहिँ खोलेर हिँड्नु यस्तो देखाएर।
ए ल बाई बाई। होइन यो त हाल्नुपर्छ। अब सामुलाई छोड्नु जाँदैछु म चाहिँ। एन्ड योपालि हुरिकेन आउँछ, हुरिकेन के जाति हुरिकेन भन्दै पुरै खोकिरहेको थियो, पानी मात्रै पऱ्यो, हुरिकेन भन्ने कुरै आएन। होइन सामु, बरु हुरिकेन के भन्छ पानी मात्रै पर्छ भनेको हुन्थ्यो नि त, के खानु हुरिकेन आउँछ भनेर भन्नु अचम्म छ यार। ल बाई सामु, बाई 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 बाई, चाँडै भेटौँला। अब डेन्टल क्याम्प चाहिँ जानुपर्छ क्या, यो सामना जान्छै जान्छ बिचरा। अस्ति हामी फालेलुङ जाँदा नि बिचरा सामुले यति रहर गरिरहेको थियो, यति रहर गरिरहेको थियो, बट जानै पाएन। एनिवेज योपालि हामीसँग ओलोङचुङ चाहिँ of course she gonna go, she is one of my strongest teammates क्या, यति स्ट्रङ छ कि कोही नहुँदाखेरि पनि सामु म थियौँ, दुई तिनजना थियौँ, हामीले काम तमाम गरिदिएको क्या, त्यस्तो डेन्जर काम गर्छौँ क्या हामी। सामना म अनि एकजना डक्टर, हामी तिनजना हो मेन जानुपर्ने। अब let's see अब कतिजना हुन्छ योपालि, के हुन्छ, कताले कता लान्छ।
साँझको बेला परिसक्यो, एडिटिङ लगभग भएर भित्र रेन्डरमा छ। एन्ड फेरि पनि हाम्रो टिम यता भेला भइसकेको छ। के को लागि भनेपछि इटरीमा बिहान भेटाएको थियो, अब फेरि धरानमा। सो अहिले चाहिँ हामी बुद्ध चोकमा बसेर जाडो जाडो छ, पानी पर्या परेछ। So we are having this hot tom yum soup होइन, के हो सुप हो यो?
Hot and sour.
Hot and sour soup, that's pure veg, pure veg. And दाईहरूले यहाँ बफेलो खाँदै हुन्छ पूजाको दिन,
Buffalo होइन, बफेलो विङ्स।
बफेलो। यो चाहिँ सेसको खासमा। अहिलेको यस्तो वेदरमा मजा आयो, वाउ।
आजको डिनर यही हो त?
तपाईँहरू पनि पर्खिनुहोस्, तपाईँ पनि पर्खिनुहोस्, आजको डिनर के हो म फाइनल देखाउँछु एकछिन। अस्तिको भ्लगमा मलाई सिब्लिङ्स क्याफेमा छिर्नै दिएको थिएन क्या, निकाल्दै थियो क्या बहिनीले, जानु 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 भनेर। अनि हामीले अहिले प्र्याङ्क हान्न आँटेको क्या, साउ परिसाउनु भयो क्षितिज दाई भनेर।
हो, अनि सुन न, अनि कि हिजो बिहान ससाङ दाई आउनु भएको थियो हो।
हिजो बिहान आउनु भएको थियो।
ए, अनि के भन्यौ हौ ससाङ दाईलाई तिमीले?
के भने?
कुन त के भन्यौ? यहाँ त हाम्रो क्षितिज सर त ओभर रिसाइराख्नु भएको छ त।
ए हो र?
अँ, के त्यो त के भन्यौ एकचोटि
के भनेछु
भ्लगमा हालेको थिएँ,
भ्लगमा? अँ, के हालेको थियौ मतलब के भनेको थियौ भ्लग गर्दाखेरि दाइले?
भ्लगमा? खै त केही भनेको थिइनँ त।
ला अँ, के दाइले भ्लग गर्दै गर्दा तिमीले के भनेको थियौ अरे, अनि त्यही कुरालाई लिएर चाहिँ क्षितिज सर त खतरै रिसाइराख्नु भएको छ त। अँ, सिब्लिङ चाहिँ छिर्नु दिएको थिएन अरे त तिमीले त हो?
ए हो र? हँ?
सिब्लिङ्समा छिर्नै दिएको थिएन अरे त दाइलाई त।
त्यो हो, छ्या, त्यति कुराले रे?
अँ, त्यसै भन्दै थियो तिमीलाई, तिमीले छिर्नु दिएन अरे, अनि कफी छैन भन्दै भन्यो अरे भनेर भन्दैछ।
भिडियो हालेछ भ्लग।
ए मलाई मेसेज गर्नु भन न।
अनि भिडियो पनि हाल्नु भएको रहेछ त भ्लगमा।
त्यो मलाई सुरुमा दाइले खिच्न लाउनु भएन, क्यामेरा समात्न लाउनु भयो।
हजुर।
अनि उता निस्किने बेलामा क्या दाइ उता जिम जाने बेलामा कफी खाइवरी जाने बेलामा अनि मतिर क्यामेरा फर्काउनु भयो, मैले जानु जानु भन्दै त्यस्तो भनेको हो।
ए हो, अन्त यहाँ त कस्तो डेन्जर सर त रिसाउनु भएर सरले यस्तो यस्तो गरेछ भनेर अनि पुरा रिसाइराख्नु भएको छ पो त।
क्षितिज दाई भनेको चाहिँ साउ हो क्या।
त्यहाँ हुनुहुन्छ अहिले?
अहिले त हुनुहुन्न।
खै मलाई भन्नु भनेको भए हुन्थ्यो त, मेसेज गरेको भए हुन्थ्यो त।
ला, अन्त के भन्यो, म त जान्दिनँ है।
सरू
ठिकै छ, अब त्यति कुरामै त्यस्तो भएछ।
सरू,
ए
it's a prank, prank,
के हो काम छैन है मान्छेहरूको,
it's a prank.
Over prank भयो।
मलाई अब अझै छिर्नु दि,
कस्तो खालको हो भनौँ त, एकछिन त सोधे सोधेकै भए
सरी।
सातो पुत्लो उड्यो।
काम हुँदैन रहेछ है मान्छेहरूको।
खै तिम्रो मुख देखाउ न, कस्तो कस्तो चाहिँ भएछ, मुख देखाउ त, मुख
के खालको खोल्छु
खै मुख देखाउ न छिटो।
देखाउँदिनँ
यो चाहिँ फेरि रियल कथा हो, सरले मलाई छिर्नु नदिएको, त्यो अगाडिको भ्लगमा हेर्नु।
म त एकछिन त सोचे सोचे होला मैले दाइलाई के भनेछु भनेर, कस्तो खालको हो।
दिदी दाइले यस्तो अरे क्या, अघि भिडियोमा देखाइदिएको कि एडिट गर्दा यो। अनि सागर दाइले
पक्नु है पक्नु, तपाईँहरूलाई पक्नु ल।
यस्तो अरे, ल ल तिमीले हिजो अस्तिको दिन खाएको कफीले ग्यास्ट्रिक भएर मर्ने बेला भइरहेछ, ल बाई
आमामा, म त एकछिन सोधे सोधेकै भएँ नि ला, मैले दाइले के भनेछु भनेर।
जाऊ भ्लगमा गएर हेर, भ्लगमा गएर हेर।
यो सबै ससाङ दाईको करामत हो है, यो त होइन। क्या ओभर रिक्वेस्ट गर्नु भएन।
ल बाई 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 बाई, भोलि बिहान भेट्छु, भोलि बिहान भेट्छु सरूलाई म। जाऊँ।